कञ्चनपुरको भीमदत्त नगर 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा एकजना युवा काठमाडौँबाट पक्राउ परेका छन्। निर्मलाको शव फेला परेको दिनदेखि घरबाट बाहिरिएका एक युवक काठमाडौँमा पक्राउ परेका हुन्। लागु औषध दुर्व्यसनीमा संलग्न रहेका ती युवकमाथि प्रहरीले पहिले नै आशंका गरेको थियो, तर परिवारका सदस्यले उनी भारत गएको बताएका थिए। प्रहरीले भारतमा समेत उनको खोजी गरिराखेको थियो। मंगलबार साँझ त्यो युवा काठमाडौँमा फेला परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार 22 वर्षीय ती युवाको डीएनए परीक्षणका लागि प्रहरीले नमुना समेत सङ्कलन गरिसकेको छ। निर्मलाको हत्या र बलात्कारको घटनामा उनी कुनै न कुनै भूमिकामा संलग्न रहेको आशंका हामीलाई पहिलेदेखि नै थियो। प्रहरी स्रोतले भन्यो, परिवारका सदस्यले उनी भारत गएको भनेको थियो। प्रहरी सोही अनुसार हामीले खोजी पनि गरेका थियौँ। मंगलबार साँझ काठमाडौँमा पक्राउ परेका हुन्। प्रहरी पक्राउमा परेका युवाको नाम गोप्य राखिएको छ।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
कञ्चनपुरको भीमदत्त नगर 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा एकजना युवा काठमाडौँबाट पक्राउ परेका छन्। निर्मलाको शव फेला परेको दिनदेखि घरबाट बाहिरिएका एक युवक काठमाडौँमा पक्राउ परेका हुन्। लागु औषध दुर्व्यसनीमा संलग्न रहेका ती युवकमाथि प्रहरीले पहिले नै आशंका गरेको थियो, तर परिवारका सदस्यले उनी भारत गएको बताएका थिए। प्रहरीले भारतमा समेत उनको खोजी गरिराखेको थियो। मंगलबार साँझ त्यो युवा काठमाडौँमा फेला परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार 22 वर्षीय ती युवाको डीएनए परीक्षणका लागि प्रहरीले नमुना समेत सङ्कलन गरिसकेको छ। निर्मलाको हत्या र बलात्कारको घटनामा उनी कुनै न कुनै भूमिकामा संलग्न रहेको आशंका हामीलाई पहिलेदेखि नै थियो। प्रहरी स्रोतले भन्यो, परिवारका सदस्यले उनी भारत गएको भनेको थियो। प्रहरी सोही अनुसार हामीले खोजी पनि गरेका थियौँ। मंगलबार साँझ काठमाडौँमा पक्राउ परेका हुन्। प्रहरी पक्राउमा परेका युवाको नाम गोप्य राखिएको छ।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।